गत अगस्त 5 मा वैज्ञानिकहरूले एउटा निकै अनौठो घटना नोट गरे। त्यस दिन पृथ्वीको परिक्रमाको गति सामान्यभन्दा 81 कम भएको थियो, जसका कारणले केही दिन केही लामो भइदियो। यद्यपि पृथ्वीको गतिमा आएको गिरावट र दिनको लम्बाइमा भएको वृद्धि आम मानिसले हेक्का पाउने कुरै भएन। तथापि वैज्ञानिकहरूले उक्त घटनालाई महत्त्वपूर्ण परिघटना भएको बताएका छन्। सो घटनाले पृथ्वीलाई आफ्नो अक्षमा परिक्रमा गर्ने कार्यलाई प्रभावित पार्ने शक्तिहरूका बारेमा महत्त्वपूर्ण जानकारी प्रदान गर्न सक्ने वैज्ञानिकहरूको भनाइ छ। पृथ्वी आफ्नो अक्षमा घुम्दछ र सूर्यको वरिपरि पनि परिक्रमा गर्दछ। भूमध्य रेखामा पृथ्वीको गति 1670 किलोमिटर प्रति घण्टा छ। त्यसैगरी सूर्यको परिक्रमा गर्दा यसको गति चाहिँ प्रति घण्टा 1,07,000 किलोमिटर रहेको छ। वैज्ञानिकहरूका अनुसार अगस्त 5 मा पृथ्वीले आफ्नो अक्षमा एकपटक घुम्नको लागि 86,400.00145 सेकेन्ड लगायो। यो भनेको औसतभन्दा 1.45 मिलिसेकेन्ड अधिक हो। पृथ्वीको घुम्ने गतिमा यो परिवर्तन सानो हो, जसका कारणले गर्दा परमाणु घडी तथा खगोलीय अवलोकनको उपयोग गरेर सटिक मापनबाट मात्र उक्त तथ्य पत्ता लागेको हो। वास्तवमा एक सौर्य दिन अर्थात् 24 घण्टामा 86,400 सेकेन्ड हुन्छ। यो अवधि भनेको पृथ्वीले आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समय हो। यसमा हावाको ढाँचा, सामुद्रिक ज्वारभाटा तथा पृथ्वीको आन्तरिक भागमा हुने गतिविधिहरूको परिवर्तनले ससाना परिवर्तनहरू स्वाभाविक रूपमा हुन्छन्। यसका अलावा चन्द्रमाको ज्वारीय गुरुत्वाकर्षणले पनि पृथ्वीको परिक्रमण गतिलाई सुस्त बनाउनमा भूमिका खेल्दछन्। वैज्ञानिकहरूका अनुसार अगस्त 5 का दिन पृथ्वीको घुम्ने गतिमा आएको गिरावट दक्षिण गोलार्ध स्थित वायुमण्डलीय परिस्थितिहरूसँग सम्बन्धित थियो। कतिपय क्षेत्रहरूमा सामान्यभन्दा तीव्र गतिको हावाले पृथ्वीको सतहमा 1 मिनटको ब्रेक लगायो, जसबाट दिनको लम्बाइमा मिलिसेकेन्डको वृद्धि भयो। चन्द्रमाको गुरुत्वाकर्षणबाट प्रभावित सामुद्रिक ज्वार भाटाहरूले पनि यसमा योगदान गरे। वैज्ञानिकहरूका अनुसार जब ज्वारीय गुरुत्वाकर्षण अधिक हुन्छ तब यस्तो खालका घटनाहरू देख्न पाइन्छ। पृथ्वीको तरल अवस्थामा रहेको आन्तरिक संरचना हुने गतिविधिहरूले पनि घुम्ने गतिलाई प्रभावित गर्दछन्। वैज्ञानिकहरूको अनुसार पृथ्वीको गतिमा 1 मिलिसेकेन्ड भन्दा केही मात्रै पनि अधिक परिवर्तन भयो भने त्यसले जीपीएस नेभिगेसन तथा उपग्रह सञ्चार जस्ता अत्यधिक सटिक प्रणालीहरूलाई प्रभावित गर्न सक्दछन्। यदि यस्तो भएमा समयसँग सम्बन्धित विभिन्न गणनाहरूमा त्रुटि आउन सक्दछ।